क्रिसमसको नजिकै छौँ। क्रिसमस चाहिँ 25 तारिक, डिसेम्बर 25 तारिकमा हामी मनाउनु पर्ने हो। तर यहाँ चाहिँ सायद हल त्यो दिन चाहिँ बुकिङ भइसकेको कारण हामी 2 दिन अगाडि मनाउँदैछौँ। एनिवे, क्रिसमसको यो हर्षोल्लास यहाँ मात्र होइन, हामी यहीँ मात्र सीमित नराखिकन हामी बाहिर हेर्छौँ भने क्रिसमस यताउता जहाँ त्यही पनि एकदम हर्षोल्लासका साथ मनाइरहेका हामी पाउँदछौँ। किन होला? किनभने this is related with our life. यो चाहिँ हामी प्रत्येकको जीवनसँग सम्बन्धित यो उत्सव हो, यो महोत्सव हो। प्रभु येशू ख्रीष्ट प्रत्येक मानिसहरू, प्रत्येक पापी मानिसहरूलाई पापबाट मुक्त गर्नुको लागि, प्रत्येक अधर्मीलाई धर्मी तुल्याउनुको लागि यस धरतीमा आजभन्दा 2024 वर्ष अगाडि जन्मनु भएको थियो र त्यो जन्मोत्सव हामी मनाउँदैछौँ। यो जन्मोत्सव हो। मरेको मरेकै भइदिएको भए त्यसलाई चाहिँ जन्मोत्सवको रूपमा होइन कि त्यसलाई चाहिँ जन्मदिवसको रूपमा मनाइन्थ्यो। उहाँ जन्मनुभयो, मर्नुभयो, तर मरेको मरेकै हुनु भएन। उहाँ 3 दिनपछि पुनरुत्थान हुनुभयो, बौरी उठ्नुभयो, जी उठ्नुभयो र उहाँको जी उठाइद्वारा आज हामी प्रत्येकले जीवन पाएका छौँ, जीवन पाएका छौँ। र आज हामी क्रिसमसको सेलिब्रेसन कहिलेदेखि कसरी मनाइयो र यो निरन्तर मनाउँदै जानेछौँ उहाँको दोस्रो आगमन नभएसम्म। क्रिसमस यो नजिकिएको कुरालाई भान गराउने चाहिँ कहिलेदेखि हुन्छ भने क्रिसमस आउनुभन्दा आज 2000 क्रिसमस चाहिँ डिसेम्बर 25मा मनाइन्छ। तदनुसार नेपाली क्यालेन्डर अनुसार चाहिँ पुसको कहिले चाहिँ 9 गते पर्दो रहेछ, कहिले प्रायः जसो 10 गते पर्छ। र यो दिन आउनुभन्दा झन्डै एक डेढ महिना अगाडिदेखि नै क्रिसमस नजिकिएको कुरा चाहिँ डिपार्टमेन्ट स्टोरतिर जानुभयो भने त्यहाँको सही सजावटको कुराले चाहिँ क्रिसमस नजिकिएको कुरा चाहिँ हामीले महसुस गराउँदछ। मण्डलीमा पनि हामी त्यसरी सही सजावट गरेको हुँदैनौँ। डिपार्टमेन्ट स्टोरतिर, त्यस्तै गरेर चाहिँ सुपर मार्केटतिर, त्यो चाहिँ नेपालमा मात्र नभएर नेपालमा पनि त्यो डिपार्टमेन्ट स्टोरतिर भाटभटेनीमा एक महिना डेढ महिना अगाडिदेखि नै पुरै एकदमै झिलिमिली बत्तीले सजाव गरेर होइन त्यहाँ विभिन्न यो क्रिसमस ट्रीहरू, त्यस्तै गरेर क्रिसमसको यो क्रिसमसलाई महसुस गराउने यी कुराहरू चाहिँ राखेर चाहिँ क्रिसमस नजिक आएको हामी चाहिँ महसुस गराएको हुन्छ। यसरी नै यहाँ अस्ट्रेलिया पनि सायद हुनसक्छ होइन र यो एक डेढ महिना अगाडिदेखि नै यो डिपार्टमेन्ट स्टोरतिर त्यो क्रिसमसको शुभकामनाका कुराहरू, मेरी क्रिसमस लेखेको यो ब्यानरहरू, मेरी क्रिसमस लेखेको त्यस्तै खाले चाहिँ साइनबोर्डहरू र यस्तै खाले झिलिमिली बत्तीहरूले सजाव गरेर चाहिँ त्यहाँ चाहिँ क्रिसमस निम्त्याएको कुरा हामी पाउँदछौँ। त्यो क्रिस्चियन मुलुकहरूमा मात्र नभएर, क्रिस्चियन धर्मलाई राष्ट्रिय धर्मको रूपमा मान्ने मुलुकहरूमा मात्र नभएर कम्युनिस्ट कन्ट्री भएको राष्ट्रमा पनि, चाइनामा पनि क्रिसमस यति हर्षोल्लासका साथ मनाइरहेको पाउँदछौँ। ताकि म अमेरिकाबाट एक महिना अगाडि चाहिँ क्रिसमस आउनुभन्दा अगाडि एक महिना अगाडि अमेरिका थिएँ र त्यतिखेर अमेरिकामा चाहिँ त्यति साह्रो चाहिँ क्रिसमसको झिलिमिली सही सजावट गरेको थिएन। तर त्यो बाटो भएर अमेरिका भएर म चाहिँ चाइना हुँदै नेपाल आउँदाखेरि त्यतिखेर चाइना जुन चाहिँ कम्युनिस्ट राष्ट्र भए तापनि क्रिसमस यति हर्षोल्लासका मनाउने क्रममा चाहिँ उनीहरू चाहिँ लागि परेका थिए कि बाटोभरि पुरै सजावट गरेको कुरा हामी पाउँदछौँ। तर प्रभु येशू ख्रीष्टको यो जन्मोत्सव मनाउने क्रममा यहाँ अस्ट्रेलिया मात्र नभएर, नेपालमा मात्र नभएर आज सारा संसारमा, सारा विश्वमै क्रिसमस मनाइरहेको छ। विभिन्न जातिहरूले, इसाईले मात्र होइन, विश्वासीहरूले मात्र होइन, सबै जाति जातिहरू मिलेर मनाइरहेको छ। कतिले चाहिँ क्रिसमसलाई पर्वको रूपमा मनाएको हुन्छ भने, चाडको रूपमा लिएर मनाएको हुन्छ भने, कतिले चाहिँ यो चाहिँ मेरो जीवनसँग सम्बन्धित मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म भएको कारण चाहिँ यो क्रिसमस मनाउनै पर्छ, उहाँको महिमा गर्नुपर्छ, उहाँको स्तुति गर्नुपर्छ भन्ने उद्देश्यले त्यसरी चाहिँ मनाएको हामी पाउँछौँ। मान्नै पर्ने चाहिँ त्यसरी मनाउने हो। यो क्रिसमस हामीले चाहिँ खालि चाडको रूपमा मात्र हामी मनायो भने चाहिँ त्यसको केही महत्त्व हुँदैन, अर्थ र व्यर्थ पो हुन्छ।
तर यसलाई चाहिँ मेरो लागि हो, यो क्रिसमस चाहिँ म पापीलाई बचाउनको लागि प्रभु येशू ख्रीष्टको जन्म भएको हो। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ विशेष महत्त्वपूर्ण ठानेर चाहिँ मनाएको हुनुपर्छ भन्ने त्यो चाहना लिएर मनाउनु चाहिँ त्यो एकदमै सान्दर्भिक हुन्छ। आमेन। हुन्छ, आज वचनसँग सम्बन्धित प्रभुको वचन बाइबल, पवित्र बाइबलबाट हामी हेर्नेछौँ। मसँगै तपाईँहरूले बाइबल खोल्न सक्नुहुन्छ। लुकाको पुस्तकलाई हामी पल्टाउनेछौँ। मलाई समय दिएअनुसार चाहिँ 20 मिनट हो, सायद 5 मिनट त गइसक्यो जस्तो लाग्छ। 15 मिनटभित्रमा सघाउन कोसिस गर्नेछु, तर 2-4 मिनट अलि बढ्न पनि सक्छ। हुन्छ, यहाँ लुकाको पुस्तक 2 को 8 देखि 16 सम्म हामी हेर्नेछौँ। 8 देखि 20 सम्म म पढिदिनेछु। यहाँ यसरी भनिएको छ, लुकाको पुस्तक, लुकाको सुसमाचार पुस्तक 2 अध्यायको 8 देखि 20। यो चाहिँ क्रिसमस सेलिब्रेसनको बारेमा छ। प्रभु येशू ख्रीष्ट कसरी जन्मनुभयो भन्ने शीर्षकमा गोठाला र स्वर्गदूतहरूले भनेर चाहिँ शीर्षकमा राखेको छ। म पढ्दैछु। यहाँ यसरी भनेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेडेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दा तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेका यी घटना र परमप्रभुले हामीले बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुरालाई यहाँ स्वर्गदूतले गोठालाहरूको बिचमा चाहिँ बताएको हुन्छ र गोठालाहरूले आफ्नो चरणलाई, आफ्नो बगाललाई चाहिँ चढाइरहेको हुन्छ। रखवाली गरेको बेलामा एक्कासी त्यहाँ स्वर्गदूत तिनीहरूको बिचमा चाहिँ देखा परेको हुन्छ र प्रभुको तेज तिनीहरूको वरिपरि चम्किएको हुन्छ। प्रभुको तेज एकदमै वरिपरि त्यहाँ चाहिँ चम्किएको हुन्छ र त्यसपछि उनीहरू चाहिँ डराएको हुन्छ। र त्यसपछि अनि के हुन्छ भने स्वर्गदूतले तिनीहरू चाहिँ भनेको हुन्छ, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको समाचार सुनाउँछु। त्यो सुसमाचार नै भनिन्छ यसलाई, किनभने प्रभु येशू ख्रीष्टसँग सम्बन्धित कुरा चाहिँ सुसमाचारको रूपमा मात्र होइन कि सुसमाचारको रूपमा लिइन्छ। सुसमाचार सुनाउँछु भनिएको छ, जो सबै मानिसहरूको निम्ति हुनेछ, जो सबै मानिसहरूको निम्ति हुनेछ। अस्ट्रेलियावासीहरूको लागि मात्र नभएर, नेपालको वासीहरूलाई मात्र नभएर र केही व्यक्तिहरूको लागि मात्र, सारा संसारका हरेक मानिसको लागि चाहिँ यो सुसमाचार हुनेछ। त्यो सुसमाचार चाहिँ यो मानिसको निम्ति हुनेछ। त्यो चाहिँ आज दाउदको सहरमा, दाउद राजाको सहर, दाउद राजाको राज्य भनेको यहुदा, र त्यस राज्यको चाहिँ सहर भन्दाखेरि यरूशलेमलाई बताउँछ। यरूशलेम चाहिँ राजधानी थियो र त्यसपछि त्यसको नजिकै गाउँ बेथलेम भन्ने सहरमा, बेथलेम भन्ने गाउँमा चाहिँ आज तपाईँ हामी सबैको लागि आज यस धरतीमा भएका जति पनि मानिसहरू छन्, झन्डै 8 अरबको सङ्ख्यामा चाहिँ हामी मानिसहरू छौँ, ती सबै मानिसहरूको लागि चाहिँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म भएको छ, जसको नाम हो, जसलाई भनिन्छ ख्रीष्ट प्रभु हुनुहुन्छ, जो एकजना मुक्तिदाता जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। र त्यसपछि ती कुराहरू जब चाहिँ स्वर्गदूतले चाहिँ ती गोठालाहरूलाई बताइसकेपछि अनि तिनीहरू चाहिँ अनि त्यो स्वर्गदूत चाहिँ 81 स्वर्गीय सेनाको बिच सेनाको एउटा दल देखा परेको हुन्छ र त्यसपछि परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरको महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ उहाँहरूलाई र प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेको छ। आमेन। यो शान्ति शान्ति भन्ने शब्द हामी प्रत्येक मानिसलाई चाहिँ आवश्यक कुरा के हो त? शान्ति हो। अशान्तिमा भएका संसारमा रहेका यी मानिसहरू, अशान्ति कसरी भयो? पापको कारणले अशान्ति आएको हो। पापको कारणले हामी प्रत्येक चाहिँ एकदम निराशमा, तनावमा, एकदमै आत्तिएर जीवन जिइरहेको छौँ। पापको कारणले आज हामी यो संसारमा पापको अन्धकारले गर्दाखेरि आज एकदमै अन्धकारमा जीवन जिइरहेको व्यक्तिहरूलाई ज्योति बनेर मृत्युको मुखमा पुग्नुपर्ने अवस्थामा पुगेका यी सबै हामी मानिसहरूलाई मृत्युबाट बचाउनुको लागि प्रभु येशू ख्रीष्ट यस धरतीमा हामी प्रत्येक एकलाई चाहिँ उहाँ आउनुभएको, जन्मनु भएको हो। आमेन। गोठमा जन्मनु भएको हो, गोठालाहरूले पहिले दर्शन देख्नु भएको हो र त्यसपछि अनि त्यो कुरा चाहिँ जब चाहिँ स्वर्गदूतले चाहिँ त्यो गोठालालाई भनेको हुन्छ, तिनीहरू चुप लागेर बसेनन्, एकदमै हस्याङ फस्याङ गरेर आत्तिएर गरेर त्यो ठाउँमा पुगेर चाहिँ अनि प्रभु येशू ख्रीष्टको चाहिँ दर्शन गरेको हुन्छ। बालक प्रभु येशू ख्रीष्टको दर्शन गरेको हुन्छन् र त्यसपछि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बारेमा प्रभु येशू जन्मनुभन्दा 700 वर्ष अगाडिदेखि विभिन्न अगमवक्ताहरूले, यशैया अगमवक्ता, मिका अगमवक्ताले प्रभु येशू ख्रीष्ट चाहिँ यसरी जन्मनुहुनेछ र उहाँ चाहिँ शान्तिदाता कहलाइनुहुनेछ, उहाँ चाहिँ सर्वोच्चको परमेश्वर हुनुहुनेछ भनेर यसरी चाहिँ उहाँ चाहिँ मुक्तिदाता हुनुहुनेछ र त्यसपछि उहाँले सारा संसारका पापहरू उठाइ लानुहुनेछ भनेर मिका अगमवक्ताले पनि यसरी भनेको छ। र हामी सबैलाई पापबाट स्वतन्त्र गर्नुको लागि यसरी चाहिँ मुक्तिदाताको जन्मको बारेमा 700 वर्ष अगाडिदेखि नै विभिन्न अगमवक्ताहरूले भन्दै आएको कुरा चाहिँ आज आएर पुरा भएको हुन्छ। आमेन। त्यसपछि मानिसहरू सबै उहाँको प्रतीक्षामा थिए र त्यसपछि त्यो कुरा जस्ता तस्तै आजभन्दा 2024 वर्ष अगाडि पुरा भएको छ। आमेन। र उहाँको जन्म एकदम महत्त्वपूर्ण छ, किनभने तपाईँ हाम्रो जीवनसँग सम्बन्धित छ। आमेन। त्यही भएर पनि यो कुरालाई रोमी सरकारमा त्यहाँ एकजना रोमी शासक थिए। रोमी शासकले सुरुमा यो क्रिसमसलाई त्यही अनुसार चाहिँ आफ्नो देशमा, आफ्नो राष्ट्रमा एउटा राष्ट्रिय चाडको रूपमा मात्र नभएर राष्ट्रिय पर्वको रूपमा चाहिँ मुख्य पर्वको रूपमा चाहिँ उनीहरूले मनाएका थिए। र कति त्यही भएर पनि यो चाहिँ बिसी 3 र 4को बिचमा चाहिँ यो क्रिसमस मनाएको कुरा चाहिँ हामीले इतिहासमा पाउँदछौँ। रोममा रोमी शासकबाट चाहिँ मनाएको कुरा हो। र त्यसपछि त्यो कुरालाई निरन्तर निरन्तर मनाउँदै मनाउँदै आजसम्म हामी चाहिँ मनाउँदै आएका छौँ। यो निरन्तर मनाउँदै जानुपर्नेछ, किनभने यो तपाईँ हामी संसारका हरेक मानिससँग सम्बन्धित प्रभु येशू ख्रीष्टको जन्म हो। आमेन। गोठालाहरू भनेको एउटा चाहिँ गोठालाहरूको बिचमा किन उहाँ चाहिँ पहिले गोठालाहरूले पहिले दर्शन पायो, किन होला? गोठालाहरूको हृदय चाहिँ वास्तवमा एकदमै उनीहरूले चाहिँ एकदमै छक्का पन्जा गर्ने, एकदमै लोभ लालच गर्ने, एकदमै ठुल्ठुलो महल बनाउने, ठुल्ठुलो गाडी चढेर चाहिँ एकदमै चाहिँ मोज मस्ती गर्ने सोचाइरहेको हुँदैन। उनीहरू एकदमै सामान्य हुन्छ। त्यही भएर उनीहरूको हृदय चाहिँ अलि सफा र शुद्ध भएको कारण चाहिँ गोठालाहरूले दर्शन दिनुभएको हो। गोठालोले पहिलो दर्शन दिन लाउनुभयो र त्यसपछि चाहिँ अनि पूर्वका ज्ञानी ज्योतिषीहरू तिनीहरूले दर्शन पाएका थिए। तारालाई पछ्याएर, तारा जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ चाहिँ उनीहरू पछ्याउँदै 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 अनि कहाँ पुगेको हुन्छ त? प्रभु येशू ख्रीष्ट जन्मनु भएको स्थानमा पुगेका हुन्छन्। र त्यसैले यहाँ हामीले बुझ्नुपर्ने कुरा, हामीले यो क्रिसमसलाई चाडको रूपमा मात्र हामीले लिने होइन कि यहाँ चाहिँ हामीले उत्सवको रूपमा जीवन दिनुहुने प्रभु येशू ख्रीष्टको जन्मोत्सव यो एकदमै खुसी र आनन्दित भएर मनाउने कुरा हो, उहाँको प्रशंसा गर्दै मनाउने कुरा हो। किनभने यहाँ हामीले पाउँदछौँ भने यहाँ चाहिँ स्वर्गीय सेनाको एक दल देखा परेर चाहिँ परमेश्वरको चाहिँ स्तुति गर्दै, स्तुति गान गर्दै, प्रशंसा गर्दै, जय जयकार गर्दै, उहाँको महिमा गर्दै चाहिँ हिँडेको कुराहरू पाउँदछौँ। र त्यसैले यहाँ हामीले बुझ्नुपर्ने कुरा, सर्वोच्चमा परमेश्वरको महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। र यसरी चाहिँ एकदमै उच्च स्वरमा चाहिँ यी स्वर्गीय सेनाहरूले चाहिँ प्रभुको स्तुति गर्दै चाहिँ अनि त्यहाँबाट बिदा मतलब ती गोठालोहरूबाट चाहिँ छुटेर उनीहरू स्वर्गमा गएका थिए। र त्यसपछि जसरी गोठालोहरूले यी स्वर्गदूतबाट सुनेको हुन्छ त्यही अनुसार उनीहरू चाहिँ पुगेको हुन्छ, हस्याङ पस्याङ गरेर बेथलेममा अनि पुगेर त्यो घटना उनीहरूले भनेको अनुसार ठ्याक्कै त्यहाँ चाहिँ पुगेर अनि देखेको हुन्छ। र मरियम र योसेफ दुवैले चाहिँ बालकलाई चाहिँ ढुँडमा चाहिँ सुताइरहेको भेटाएको कुरा हुन्छ। र त्यसपछि उनीहरू एकदमै खुसी भएर एकदमै प्रभुको मुक्तिदाता जन्म भएको कुरालाई उनीहरूले चुप लाएर बस्न सकेर उनीहरू एकदमै आश्चर्यले चकित भएर अनि त्यसपछि यी कुरालाई सबै मानिसहरूले थाहा पाउनुपर्छ भन्ने उद्देश्यले उनीहरू चाहिँ सुनेको कुरा, देखेको कुरालाई चाहिँ उनीहरूले एकदमै जोसिलो भएर प्रभुको महिमा गर्दै स्तुति गर्दै चाहिँ उनीहरू चाहिँ फर्कँदै अनि यो कुरा चाहिँ मानिसहरूमा, सबै मानिसहरूमा चाहिँ फैलाउँदै हिँडेको कुराहरू हामी पाउँदछौँ। त्यही भएर प्रभु येशू ख्रीष्ट यो गोठमा जन्मेर आज हामी प्रत्येक एक एकलाई नम्रताको शिक्षा सिकाउनु भएको छ। उहाँ कतिसम्म होचिनु भयो कि क्रुससम्मै होचिनु भयो। तपाईँ हामी प्रत्येक पापीलाई बचाउनको लागि हो, तपाईँ हामी प्रत्येक पापीलाई पापबाट मुक्त गर्नको लागि, बचाउनको लागि गर्नुभएको कुराहरू हो। त्यही भएर उहाँद्वारा आज हामी प्रत्येक बाँचेका छौँ, बचाएका छौँ र स्वर्ग राज्यसम्म पुग्न सक्ने योग्य हुन पाएका छौँ। आमेन। त्यही भएर हामी पापी कसरी भयौँ भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्ने कुरा हो र कहिले थाहा नहुनु पनि सक्छ। परमेश्वरको आज्ञालाई जब हामी मानिसहरूले उल्लङ्घन गऱ्यौँ र उल्लङ्घन गरेको कारणले गर्दाखेरि हामीमा पाप आयो। सुरुको मानिस आदम र हवाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, नगर भनेको कुरा चाहिँ गर्यो र गर गर भनेको कुरा चाहिँ गरेनन् र त्यसपछि त्यसको नतिजा हो पाप। पापको ज्याला के हो त? पापको ज्याला मृत्यु हो। पापको परिणाम चाहिँ हामीले भोग्नुपर्ने कुरा चाहिँ के हो त? मृत्यु हो, जुन चाहिँ आत्मामा हामी पूर्ण रूपमा मृत्यु भएर जानुपर्ने कुरा थियो। हामी शरीरमा छौँ, शरीर त एक न एकपल्ट चाहिँ हामी शरीर चाहिँ माटोबाट बनाएको, माटोमै मिल्नै पर्छ, मिलाउनै पर्छ। प्राण आत्मा शरीरमा हामी छौँ मानिसहरू, हामी सबै मानिसहरू प्राण आत्मा शरीरमा छौँ। र जब हामीमा भएको यो प्राणले यो शरीरलाई छोड्छ भने यो शरीर के हो त? शरीर त यो के पनि होइन, माटो हो। माटो जलाएर पठाए पनि त्यो पछि खरानी भएर त्यो माटै मिल्न जान्छ र माटोमा गाडे पनि यो पछि गएर के हुन्छ त? माटै हुन्छ। चाहे विश्व सुन्दरी होस् चाहे विश्व सुन्दर होस्, एकपल्ट यो सासले छोडेर गयो भने, यो प्राणले हामीले जब छोड्छ भने यो शरीर चाहिँ के हुन्छ त? माटै हुन्छ। तर परमेश्वरबाट हामीलाई मिलेको कुरा चाहिँ के हो त? आत्मा छ। त्यो आत्मा चाहिँ सधैँभरि बचाओस् भन्ने उहाँको चाहना हो। आत्मा बचाउनुको लागि गर्नै पर्ने काम चाहिँ के हो त? प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनी विश्वास गर्ने हो। उहाँ चाहिँ यस धरतीमा आउनुभएर तपाईँ हामी प्रत्येक पापीलाई बचाउनको लागि यस धरतीमा आउनुभएर 33.5 वर्षसम्म चाहिँ रहनुभएर त्यो बेलामा उहाँले प्रत्येक मानिसहरूको दुःख देख्नुभयो। त्यो दुःख मात्र देख्नु भएर मात्र होइन, उहाँ चाहिँ दुःख कष्टहरू, मानिसको दुःख कष्टहरू देखेर त्यो दुःख कष्टहरू उहाँमाथि पऱ्यो र त्यसपछि र उहाँले यस संसारमा रहँदाखेरि आश्चर्य कर्महरू गर्नुभयो र एकदमै चाहिँ क्रोनिक रोगहरू, एकदमै डरलाग्दो रोगहरूलाई उहाँले छुने बित्तिकै, उहाँको छाया पर्ने बित्तिकै, उहाँको वस्त्र छुने बित्तिकै निको भएको यस्तो खाले घटनाहरू हामी पाउँदछौँ। र त्यसपछि उहाँले स्वर्गको बारेमा शिक्षाको, स्वर्गको एकदमै अचम्मको शिक्षाहरू र यहाँ संसारमा रहेका पण्डितहरूले, संसारमा रहेका शास्त्री फरिसीहरूले पनि दिनु नसकेको त्यस्तो खाले शिक्षाहरू उहाँले चाहिँ सिकाएर चाहिँ सबै मानिसहरूले आश्चर्यचकित गर्नुभयो। र त्यसपछि स्वर्गको बारेमा, स्वर्गको रहस्यको बारेमा हामी प्रत्येक एकलाई सुनाएर चाहिँ उहाँ अन्तिममा सुनाउनु भयो। र त्यसपछि तपाईँ हाम्रो लागि चाहिँ अन्तिममा के भयो त? क्रुसमा चढ्नु पर्ने समय आयो। र त्यतिखेर प्रभुलाई, परमेश्वर प्रभु येशू ख्रीष्टलाई मानिसहरूले सबैले पछ्याउन थालेको हुन्छ। र त्यसपछि राजालाई नमानिकन प्रभु येशूलाई मानेको हुन्छ। र त्यसपछि राजालाई एकदमै रिस उठ्छ। र त्यसपछि राजाले चाहिँ प्रभु येशू चाहिँ विभिन्न षड्यन्त्र, विभिन्न यो षड्यन्त्रबाट चाहिँ समातेर चाहिँ मार्न खोजिएको हुन्छ। र त्यही अनुसार उहाँ मर्नै पर्ने थियो। उहाँ तपाईँ हामी प्रत्येकलाई बचाउन लागि, तपाईँ हामी प्रत्येक पापीलाई बचाउन लागि धर्मी व्यक्तिको चाहिँ बलिदान हुनै पर्थ्यो। र त्यसैले गर्दा तपाईँ हामीलाई बचाउनको लागि उहाँ यस धरतीमा आउनुभएको हो। र त्यसैले गर्दा तपाईँ हामीलाई बचाउनको लागि उहाँ कहिले आउनुभएको अरे? आजभन्दा 2024 वर्ष अगाडि आएको हो, आउनुभएको। त्यही भएर त्यही उहाँ आउनुभएको, उहाँको जन्म भएकै दिनलाई चाहिँ दिनको आधारमा चाहिँ इङ्ग्लिस क्यालेन्डर बनेको हो। तपाईँ हामीसँग अहिले संसारमा सबभन्दा बढी प्रयोग हुने क्यालेन्डर चाहिँ इङ्ग्लिस क्यालेन्डर हो, इङ्ग्लिस भित्ते पात्र हो, अङ्ग्रेजी भित्ते पात्र हो। त्यो चाहिँ अहिले 2024 लागेको छ। र त्यही आधारमा चाहिँ प्रभु येशू आउनुभन्दा अगाडिलाई चाहिँ बिसी भनिन्छ, बिफोर क्राइस्ट। र प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि चाहिँ अनि एडीको रूपमा एडी भनिन्छ। र त्यसरी चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको दिनको, जन्मनुभएको दिनलाई आधार मानेर इङ्ग्लिस क्यालेन्डर बनिएको छ। र त्यसपछि संसारका हरेक मानिसलाई जीवन दिन आउनुभएको कारणले गर्दाखेरि उहाँ जीवन दिनको लागि उहाँले मृत्यु सहनु भएको छ। र त्यही भएर पापको ज्याला मृत्यु हो। रोमी 6:23 भन्दछ पाप, किनभने यहाँ भनेको छ रोमी 6:23 पापको ज्याला मृत्यु हो। त्यसैले परमेश्वर सित्तैको वरदान चाहिँ ख्रीष्ट येशू हाम्रो प्रभुमा चाहिँ अनन्त जीवन हो, जीवन हो, अनन्त जीवन हो, कहिले पनि अन्त नहुने जीवन, इटर्नल लाइफ भन्छ। त्यो जीवन दिनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यस धरतीमा तपाईँ हामी पापीहरूलाई बचाउनको लागि आउनुभएको हो। र त्यसरी उहाँ 33 वर्ष, 33.5 वर्ष रहनु हुँदाखेरि उहाँले विभिन्न आश्चर्य कामहरू गर्नुभयो, रोगी बिरामीहरूलाई पनि निको पार्ने कामहरू गर्नुभयो। र त्यसपछि एकदमै चाहिँ दुःखमा कष्टमा परेकाहरूलाई पनि सान्त्वना दिने कामहरू गर्नुभयो, निराश भएकाहरूलाई उत्साह दिने काम गर्नुभयो, अशान्तिमा रहेकाहरूलाई शान्ति दिने काम गर्नुभयो। उहाँ शान्तिको राजकुमार कहलाइनेछ भनिएको छ। शान्तिको राजकुमार कहलाइएर नै उहाँ चाहिँ अन्तिममा त्यतिले मात्र पर्याप्त थिएन, किनभने मानिसको लागि चाहिँ आवश्यक के थियो त? मुक्तिको आवश्यकता थियो। उहाँ मुक्तिदाता प्रभु येशू ख्रीष्ट मुक्ति दिन आउनुभएको हो, पापबाट मुक्त गर्न आउनुभएको हो। त्यसैले धर्मी व्यक्ति प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। र उहाँले तपाईँ हामी प्रत्येकलाई निस्वार्थ प्रेम गर्नुभएको कारणले गर्दाखेरि तपाईँ हामी प्रत्येकलाई अगाको प्रेम, पाप रहित निस्वार्थ प्रेम भन्दाखेरि निस्वार्थमा स्वार्थरहित प्रेम हो। जुन प्रेमले आज हामी प्रत्येकलाई उहाँले गर्नुभएको कारण चाहिँ उहाँले आफ्नो प्राणलाई, आफ्नो जीवनलाई, आफ्नो ज्यानलाई पनि प्रवाह नराखिकन तपाईँ हामीलाई प्रेम गर्नुभएको कारण चाहिँ उहाँ क्रुसमा चढ्नुभयो, मर्नुभयो, गाडिनुभयो। यो कसको योजना हो त? परमेश्वर पिताको योजना हो। यूहन्नाको पुस्तक 3:16 के भनेको छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार भनेकै को हो त? तपाईँ हामी हौँ, मानिस जाति हौँ, मानव जाति हौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने व्यक्तिहरू कोही पनि नाश नहोस्, सबैले अनन्त जीवन पाओस्। आमेन। सबैले अनन्त जीवन पाओस्। प्रत्येक मानिसले चाहिँ प्राप्त गर्नुपर्ने जीवन चाहिँ के हो त? अनन्त जीवन हो। अनन्त जीवन भनेको कहिल्यै पनि अन्त नहुने जीवन। हामी शरीरमा मरे तापनि हाम्रो आत्मा चाहिँ परमेश्वरको साथमा प्रभुको राज्य स्वर्गमा जाने जीवन हो। त्यो जीवनको लागि आज जीवन आज प्रभु येशू ख्रीष्टमा आज हामीले मिलेको छ। उहाँ मर्नुभयो। कसको लागि मर्नुभयो? तपाईँ हामी प्रत्येक मानिसको लागि मर्नुभएको हो। सारा संसारका हरेक मानिसको लागि मर्नुभएको हो। उहाँ मरेको मरेको हुनु भएन।
गाडिएको, त्यसपछि उहाँलाई गाडियो र गाडियो केही हुनु भएन। त्यसपछि 3 दिनपछि उहाँ के हुनुभयो त? पुनरुत्थान हुनुभयो, बौरी उठ्नुभयो, जी उठ्नुभयो। र उहाँको जी उठाइद्वारा आज हामी प्रति एक एकलाई जीवन मिलेको छ। जुन जीवन भनेको कहिले पनि अन्त नहुने जीवन, जुन जीवन भनेको चाहिँ सधैँभरि रहिरहने जीवन आज येशू ख्रीष्टमा मिलेको छ। आमेन। जो कोहीलाई पनि एकपल्ट जन्मेपछि सधैँभरि बाँचौँ भन्ने चाहनुहुन्छ। तपाईँहरू ल अब म अब जति बाँच्नुपर्ने बाँचिहालेँ, अब पुग्यो भनेर चाहिँ अब मर्नु भन्ने चाहना भएको व्यक्तिहरू कोही हुनुहुन्छ? कोही पनि हुँदैन। सधैँभरि एकपल्ट जन्मेपछि सधैँभरि बाँच्ने चाहना हुन्छ। त्यो चाहना चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र पुरा हुन्छ। आमेन। प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भने जसले विश्वास गर्नुहुन्छन्, विश्वासको आधारले गर्दाखेरि, विश्वासको कारणले गर्दा चाहिँ हामी सबै जीवित हुनेछौँ, सधैँभरि जीवन जिएर स्वर्ग राज्यमा चाहिँ हामी रहनेछौँ। आमेन। परमेश्वर राज्यमा रहनेछौँ। त्यही उद्देश्य, त्यही स्वर्गीय उद्देश्य लिएर आज हामी जीवन जिउने हो। र त्यो उद्देश्य आज येशू ख्रीष्टले लिएर आउनुभयो। त्यो जीवन दिनुको लागि उहाँ चाहिँ क्रुसमा चढ्नुभएको हो। कसको लागि? मेरो लागि हो, तपाईँको लागि हो, हामी सबैको लागि हो, संसारको हरेक मानिसको लागि हो, संसारमा भएका 8 अरब सबै मानिसको लागि चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो। त्यही भएर उहाँको यो जन्मदिन एकदमै महत्त्वपूर्ण छ। त्यही भएर हामी यो क्रिसमसको बेलामा चाहिँ उपहार साटासाट गर्ने गर्छौँ है। क्रिसमसको उपहार आदान प्रदान गर्ने काम हामी क्रिसमसको बेलातिर गरिरहेका हुन्छौँ। र उपहार त जो कसैलाई पनि मनपर्छ, होइन र? Everybody want to get gift, होइन र? जो कोहीलाई पनि उपहार प्राप्त गर्न चाहनुहुन्छ। उपहार चाहिँ दिने र लिनेको बिचमा हुन्छ। तर परमेश्वरले चाहिँ तपाईँ हामीलाई त्यो खाले उपहार दिनुभएको छ। हुन त उपहार संसारमा तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, उपहार कसैले दिन चाह्यो भने कुन उपहार दियोस्, म चाहिँ लिन पाए हुन्छ भनेर सोच्नुभएको होला। सायद हुनसक्छ तपाईँहरूलाई आजकल अब यही आइफोन 16 होइन, प्रोम्याक्स आइफोन 16 कसैले दियोस् भनेर चाहनुभएको हुनसक्छ। नेपालमा चाहिँ त्यो चाहना राखेको हुन्छ नेपालीहरूले, तर यहाँ चाहिँ यो आइफोन 16 भनेर प्रत्येक मानिसको हात हातमा मैले देख्दछु है। र त्योभन्दा पनि अझ बढी उपहार, त्योभन्दा महँगो महँगो उपहार, बहुमूल्य उपहार भए कसैले दियोस् भन्ने हामी चाहिरहेको हुन्छौँ। सबभन्दा बहुमूल्य उपहारको रूपमा के सोच्नुहुन्छ होला? सायद गाडी, महँगो महँगो त्यो टेस्ला कम्पनीको गाडी, र त्यस्तै महँगो महँगो एकदम गाडी कसैबाट उपहार मिल्यो भने त्यो उपहार नै मलाई चाहिँ एकदम ठुलो उपहार हुनेछ भनेर सोच्नुभएको हुनसक्छ। तर त्यो गाडी पनि केही पनि होइन। जतिसुकै महँगो भए पनि गाडी 8-10 करोडभन्दा माथि पुग्दैन, 12-15 करोड होला। संसारमा सबभन्दा महँगो उपहार के होला? बिल्डिङ। बिल्डिङ भन्ने भन्दा पनि हुन त अब दरबार पनि बिल्डिङको रूपमा गनिन्छ। बिल्डिङको उपहार त हामीले प्राप्त गर्न अब त्यति गाह्रो, धेरै गाह्रो हुन्छ, होइन? व्हाइट हाउस होला, होइन? त्योभन्दा पनि सबभन्दा महँगो चाहिँ कुनै वस्तुमा चाहिँ सबभन्दा महँगो के होला? सुन, चाँदी, हिरा, मोती। हिरा हुनसक्छ, होइन? हिरामा पनि सबभन्दा महँगो हिरा चाहिँ यहाँलाई जानकारी होस्, कोहिनुर भन्छ, कोहिनुर जुन चाहिँ बेलायतमा छ। बेलायतमा भएको त्यो कोहिनुर हिरा चाहिँ सबभन्दा एकदमै महँगो हिरा हो। त्यसको त्यो 106 क्यारेटको हो, 106 क्यारेटको 500 मिलियन डलर पर्छ। Not a joke, it's very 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 expensive. एकदमै महँगो हो त्यो हिरा हो, कोहिनुर हिरा, जुन चाहिँ बेलायतको महारानी, बेलायतको दरबारमा छ, सायद टावर अफ लन्डनमा चाहिँ कहिलेकाहीँ यो सजाउने गर्दछ। एकदमै महँगो हिरा हो। कसैले चाहिँ त्यो खाले उपहार दियो भने वाह भनेर हामी सोच्छौँ होला। त्यसको पनि एउटा मूल्य हुन्छ, होइन र? मैले भने नि मूल्य 500 मिलियन डलर भन्यो है, पैसामा चाहिँ त्यसको मोलतोल गरिएको छ, तर मोलतोल पनि गर्न नसकिने त्यो खाले उपहार, असीमित मूल्यवान आज उपहार आज हामी प्रत्येकलाई परमेश्वरले दिनुभएको छ। त्यो उपहार चाहिँ प्रभु येशू ख्रीष्ट हुन्छ, जीवनको उपहार हो। आमेन। This is the gift of life for all. हामी प्रत्येकको लागि परमेश्वरले त्यो खाले उपहार दिनुभएको छ जुन चाहिँ जीवनको उपहार हो, जुन चाहिँ कहिल्यै पनि अन्त नहुने उपहार हो, जुन चाहिँ न चाहिँ कसले कसैले चोरेर लान सक्छ, जुन चाहिँ हामी मऱ्यो भने त्यो हिरा मोती भनेको त्यो छोडेर जानुपर्ने हुन्छ, होइन र? तर हामी मरे पनि, शरीरमा मरे पनि छोडेर नपर्ने त्यो उपहार आज हामी प्रत्येकले प्रभु येशू ख्रीष्टमा पाएका छौँ। त्यो उपहार के हो त? जीवनको उपहार हो। आमेन। प्रभुको महिमा भएको होस्। यो उपहार मलाई, तपाईँ हामी सबैलाई मिलेको होस्। त्यो उपहार प्राप्त गर्नुको लागि केही पनि गर्नु पर्दैन। प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता पनि विश्वास मात्र गर्नुहोस्। विश्वासमा जीवन छ, विश्वास मात्र गर्नुहोस्। उहाँलाई, प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, म पापी हुँ, मेरो लागि उहाँ मर्नुभएको हो, म पापी हुँ, मेरो लागि उहाँ गाडिनु भएको हो, मेरो सट्टामा उहाँ मर्नुभएको, मेरो सट्टामा गाडिनु भएको र मलाई जीवन दिनुको लागि उहाँ पुनरुत्थान भएको हो। आमेन। यो कुरामाथि विश्वास गर्नुहोस्। यो विश्वास गर्नुको लागि आज त्यसपछि उहाँ चाहिँ स्वर्गमा चढी जानुभयो र आज तपाईँ हामी प्रत्येकलाई स्थान बनाउनु भएको छ। स्वर्गीय स्थानमा हामी बसाउनुको लागि त्यो स्थान आज हाम्रो लागि सुरक्षित छ। त्यो स्थान प्रभु येशू ख्रीष्टले हामीलाई त्यहाँ सुरक्षित राख्नुभएको छ। र त्यसपछि उहाँले हाम्रो लागि प्रतिज्ञा गर्नुभएको उहाँको आत्मा, पवित्र आत्मा हाम्रो बिचमा पठाउनु भएको छ। आज हाम्रो बिचमा यो विश्वास गरौँ गरौँ भन्ने भावना जगाइदिन चाहिँ हाम्रो आफ्नो चाहनाले होइन कि पवित्र आत्माको चाहनाले चाहिँ त्यो गराइदिएको हुन्छ। आमेन। त्यही भएर हामी प्रत्येकको हृदयमा आज पवित्र आत्मा रहनु भएर काम गर्न चाहनुहुन्छ। आमेन। पवित्र आत्माले हामी प्रत्येकको यो गोठ रूपी हृदयलाई चाहिँ सफा गर्न चाहनुहुन्छ, पवित्र गर्न चाहनुहुन्छ, धर्मी ठहराएर चाहिँ प्रभुको राज्यसम्म पुर्याउन चाहनुहुन्छ। आमेन। त्यो जीवन आज हामी प्रत्येक एकलाई मिलेको होस्। यही नै यो 2024, अब 24को जुन क्रिसमसको शुभकामना, साथै नयाँ वर्षको 2025 नयाँ वर्षको शुभकामना यहाँहरू सबैलाई टक्र्याउँदै यो वचनबाट सबैलाई आशिष मिलेको भनेर चाहिँ अपेक्षा गर्दै हाम्रो सञ्चालन गर्ने हाम्रो भाइ विकासलाई दिन चाहन्छु। धन्यवाद। हुन्छ, यस समय म हाम्रो यो वचनसँग सम्बन्धित विशेष गीत हाम्रो यहाँ गुरुआमा र हाम्रो एलिनाले तयार गरेका छन्, यो वचनसँग सम्बन्धित भएकोले उहाँलाई म अगाडि बोलाउँछु। गुरुआमा र एलिना साया सारा पनि हुन्थ्यो होला, होइन? ल, आउनुहोस्, प्रार्थना गर्नेछौँ है त। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले आज हामीलाई यसरी क्रिसमस उत्सव मनाउने यो अवसर दिनुभएकोलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर हाम्रो हृदयमा जन्मनुभएको छ। हाम्रो लागि तपाईँ परमेश्वर यस धरतीमा आजभन्दा 2024 वर्ष अगाडि जन्मनु भएर हामीलाई जीवन।